Hi guys, everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते। आज म तपाईँको माझमा चाहिँ छुट्टै प्रकारको मैले भिडियो लिएर आएको छु, किनभने आज चाहिँ टाइटल थम्बनेल हेरेर तपाईँलाई थाहा पाइसक्नु भएको छ कि आजको म विशेष केही कुराहरू म बोल्दैछु होइन। मैले हर भिडियोहरू हेर्दै गर्छु होइन। आज युट्युबले चाहिँ जति पनि नयाँ क्रिएटरहरू हुनुहुन्छ, अब त्यो व्यक्ति हामीहरू थियौँ होइन, हामीहरू चाहिँ सानसाना क्रिएटरहरू थियौँ भने आज हामीहरूका सब्सक्राइबर त पुगिसकेका छन् अनि 1K भन्दा बढी नै पुगिसकेका छन् र वाच टाइम पुर्याउन नसकेर भ्लग बनाउँदै, भिडियो बनाउँदै, हरेक कुराहरू बनाउँदै हामीले अपलोड गरिरहेका छौँ, तर वाच टाइमहरू कम भइरहेको छ, पुगिरहेको छैन भने हामीहरू चाहिँ एकदम चुनौतीमा छौँ साथीहरू होइन। अबको चाहिँ समयमा चाहिँ साथीहरू 8,000 घन्टा वाच टाइम ल्याइदिएको छ भने कति 1,000 सब्सक्राइबर छ भने त्यो ठिकै छ, तर अब सर्ट भिडियो बनाउनेको लागि फेरि 10 मिलियन थियो भने पहिला, अहिले चाहिँ 20 मिलियन ठ्याक्कै त्यसको लागि त्यो बदलिदिएको छ। अब त्यो आउनेवाला छ, आउने दिनहरूमा पनि आउँदै गरेको छ होइन। अनि त्यहाँ चाहिँ एकदम मलाई डर लागिरहेको छ होइन, ओहो म त के गरेँ होला, अब मैले सक्दिनँ होला होइन, अब मैले बनाउँदा बनाउँदै थाक्छु होला, पछि हट्छु होला जस्तो लाग्छ होइन। तर मैले पनि धेरै प्रयास गरिरहेको छु होइन, वाच टाइम बढोस् होस् सबैको भन्ने म चाहन्छु। अबको चाहिँ नयाँ क्रिएटरहरू चाहिँ जति पनि छन् नि सबै अब पछि हट्छन् जस्तो लाग्छ कि, किनभनेपछि अब यो 4,000 घन्टा त वाच टाइम त पुऱ्याउन सकिएको छैन, 8,000 घन्टा वाच टाइम कसले बनाउँछ भनेर अब चाहिँ सक्दै सक्दैन, कति पछि हट्छन् झन्। अब जति पनि पहिला थिए, जति पास भएका थिए, उनीहरूले मोनिटाइज गरेर होइन आफ्नो एकाउन्टमा होइन आफ्नो ब्याङ्कहरूमा चाहिँ पुरा जम्मा भइसकेको छ भने अबको समयमा चाहिँ हामीलाई चुनौती छ साथीहरू, कसरी अगाडि बढ्ने, के गर्ने। हामीले चाहिँ कन्टेन्टहरू राम्रो दिनको लागि हामीले प्रयासहरू हामीले चाहिँ धेरै गरे पनि तर वाच टाइम पुऱ्याउनको लागि चाहिँ धेरै चुनौती रहेको छ।